7-Eleven यसो कफी सफी खाऊँ कि भनेर छिरेको है। बाबा चाहिँ यता नेपाली एकजना दाइ अङ्कल भेट्नुभयो, लमजुङतिरको हुनुहुँदो रहेछ। ओ कस्तो मजाले खाछ अनि। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो अर्को नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ हामी शनिबारको दिन सबै फ्यामिली, हाम्रो घरको फ्यामिली चाहिँ यसो बाहिर आउटिङ जाऊँ भनेर निस्केर आएको है। यो चाहिँ भर्जिनियाको यो नेचुरल ब्रिज जङ्गल सफारी भन्ने ठाउँमा आइपुगेका छौँ। भर्खर मात्र हामी इन्ट्री गरेको। अब तपाईँहरूलाई चाहिँ यो भित्रपट्टि के के छ भन्ने कुराहरू चाहिँ देखाउँदै जानेछौँ होइन। निकै नै रमाइलो हुनेछ भन्ने आशा गरेका छौँ। भिडियो अन्तसम्म हेर्नु होला र के कस्तो लाग्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ एकछिन हामी चाहिँ माथि रेस्टरुम जान्छौँ होइन, दायाँ बायाँ पनि देखाउँछौँ, हेर्दै जानु होला। रेस्टरुम चाहिँ टक्क माथिपट्टि डाँडामा रहेछ है। दायाँ बायाँ चाहिँ यो चाहिँ पार्क गर्ने ठाउँ हो, यस्तो छ। गाडी चाहिँ निकै भिडभाड छ दायाँ बायाँ। अनि मौसम पनि एकदमै राम्रो छ। चाहिँ गिफ्ट सप पनि रहेछ अगाडिपट्टि। तपाईँहरूलाई चाहिँ यो भित्रपट्टि स्टोरमा चाहिँ के के छ भन्ने कुरा देखाउँछु है। बच्चाहरूलाई खेलाउने सामानहरू पाउँदो रहेछ, टोइजहरू। ल यहाँ चाहिँ बाघ साग पनि पाउने रहेछ, जिराफ, बाघ होइन, टोइजहरू रहेछ। ल यहाँ चाहिँ खास यो ओपन गाडीमा चाहिँ डुल्ने भन्ने कुरा थियो है। त्यो गाडीको नाम चाहिँ के भन्छ थाहा भएन, तर त्यो गाडी चाहिँ 1 बजे नै बन्द हुने रहेछ। त्यस पछाडि चाहिँ हामी आफ्नै प्राइभेट आफ्नो गाडीमा चाहिँ डुल्नुपर्ने रहेछ। ल यहाँनिर चाहिँ तपाईँको यो जङ्गल सफारीको लागि चाहिँ एउटा गाइड बुक पनि दिने रहेछ होइन, यो पढेर घुम्नुपर्ने रहेछ।
पहिला चाहिँ पहिला पर्क लिएर टोइलेट हाल्यो।
नियमहरू चाहिँ यहाँ सबै लेखेको छ होइन। ड्राइभ थ्रु जङ्गल सफारी गर्दाखेरि चाहिँ हामीले यो जङ्गलमा हुने जनावरहरूलाई चाहिँ खाने यो कुराहरू चाहिँ खानेकुराहरू चाहिँ दिन पाउने रहेछ होइन। किनेर एउटाको चाहिँ $5 पाउने रहेछ, पर्दो रहेछ। अनि हामीले चाहिँ दुईवटा बकेट किनेका छौँ। ल अब चाहिँ हामी भित्र जाँदैछौँ होइन। यहाँ अगाडिपछि चाहिँ एउटा गोरु जस्तो पनि छ है,
आमामामा, बाह्र सिँगे गोरु है यार।
खेलाउँदै रहेछ।
ओ मा।
त्यही भएर यहाँ चाहिँ अलिकति ट्राफिक जाम भयो है। सिङ त ओहो कति ठुलो सिङ चाहिँ है।
रिबा यो रानी पछि
खास चाहिँ बुकको त्यो गाइडमा चाहिँ के लेखाएको छ भने तपाईँको हातमा नदिने भन्ने लेखाएको छ होइन।
आमालो करे यो आइ तर बच्चाले त्यहाँ दिए
बच्चाहरूले चाहिँ दिइरहेको रहेछ। यहाँ चाहिँ एकदम सेफ्टी फर्स्ट भन्ने गर्छ है। गाई भैँसी चाहिँ देखिरहेको जनावरहरू किन हेर्ने होइन, नदेखेको जनावर हेरौँ। तर यो चाहिँ यहाँ नदेखिएको कुरा चाहिँ के भने गोरुको सिङ चाहिँ गजबको रहेछ।
भैँसी
ल हेर्नु त, हाम्रो गाउँको भैँसी चाहिँ यहाँ आएर रहेछ, कसले पाल्या रहेछ, यो कति मोटो रहेछ। ल टाउको त भित्रै छिराएको छ त सबै।
मेक्सिको।
यहाँ पनि दिइरहेको छ खानेकुराहरू हो। माथिपट्टि त हो कति धेरै, त्यो के हो यो? ओहो आयो त सोल्टी भित्रै आयो त, ए केही पनि छैन त।
ए ढोकामा
यिनीहरूलाई चाहिँ यो खानेकुराहरू दिने बानी भएको भएर होला सबैजना चाहिँ अब आउँदै झ्याल झ्यालमा खानेकुराहरू खोज्दै गरेको छ है। हामीले चाहिँ खोइ कतिखेर त यो त राइट साइडमा मात्रै दिनुपर्छ दिनु भनेर चाहिँ त्यो गाइड बुकमा चाहिँ लेखेको भएर चाहिँ हामीले चाहिँ यो लेफ्ट साइडतिर चाहिँ नदिया हो है। उसीले खै
ए उता हेरिराखेको त इसले हो त।
अर्को पनि आयो ल, अर्को पनि दौडेर आयो ल। ए यो चाहिँ मृग होइन त। ओहो फेरि अर्को पनि आयो।
ल
यही खाएर हो यिनीहरू मोटाएको, नत्र भने त किन मोटाउँदै रह्यो यति साह्रो त होइन।
ल एकदमै थिएन मैले।
ठिक छ। बाबाले चाहिँ यहाँ के हो अस्ट्रिचलाई चाहिँ खाना दिँदै हुनुहुन्छ।
खा खा।
होइन, it it.
It it. खायौँ नि।
चिटी।
ल भयो।
भयो, अब अरूलाई दिने, तैँले त्यति खा।
यो त किन भुइँमा बसेर खाइरहेछ त, यो के भयो यसलाई?
अगाएर बसेको हो।
होइन, बिरामी भयो कि जस्तो लाग्यो मलाई।
ल ल ल, ए come come come, hello, come come, यता आऊ।
आमा कता गयो? अल्पाका विषय।
हल्का आपा, हल्का आपा,
आपा आपा भन्न।
ल ल ल न न न न न न न न नि वा का
आपा। मिलाता त बसेन र। यो त्यो बाहिर चिजन। तै तै तै।
ल मरे त हो, कोही त हो, हगाए जस्तो छ।
भयो।
अर्को भनिरहेको
उता पो भाग्यो।
ल।
ए ल, बाह्रसिङ्गे यसले त सबै भ्याइदिन्छ अब।
स्वाइँ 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 स्वाइँ।
दायाँ बायाँको सिन चाहिँ यस्तो छ होइन,
खासी बेसी च्यामुला भाइ।
थाहा चाहिँ होला। हाम्रो नेपालको गैँडा त यहाँ पो आएर रहेछ त,
चितवनको
चितवनको गैँडा यहाँ पालेर राखेको रहेछ। यो चाहिँ गर्न पाइने नपाइने हो, तर कसले दियो यस्तो गैँडा?
मैले हो।
ए हाम्रो दिदीको साथी त बाहिर पो खाइरहेको रहेछ त। पहिला स्कुलसँगै पढेको रे। चरा के चरा हो यो?
अस्ट्रिच।
अस्ट्रिच। यसको अन्डा चाहिँ ठुलो, एकदम ठुलो हुन्छ। यो चाहिँ बच्चा होला। हामी चाहिँ हो परबाट आएको, बल्ल यहाँ आइपुगेको छ होइन। घाँस चाहिँ त्यहाँ राखेको रहेछ, सुकेको घाँस।
आयो आयो। Hi, beautiful.
यता के आयो फेरि यो बाह्रसिङ्गे।
Hey. Sorry, no food.
ओहो भाग्यो, खानेकुरा नदिएको त भाग्यो है। यी कसको साथी हो यो फेरि? हेर्दैछ ठेस ठेस गरेर। ल यहाँ हेर्नुहोस्, ऊँट पनि रहेछ। साउदी अरबतिर हुनुपर्ने ऊँट चाहिँ यहाँ आइपुगेको रहेछ। सुतेर बसेछ एउटा।
दिँदैछ।
बाबाले फेरि जनावरहरूलाई एकदम माया गर्नुहुन्छ।
दिँदै हुनुहुन्छ बाबाले। कम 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 कम।
सानो भयो कि
यसको रौँ त के हो यस्तो
चाहियो न न न
No no
रिङ्गो यति लामो लामो होइन। ओहो बनैभरि छ ल, पुरा चौरभरि छ यहाँ।
त्यो बाटोमा त मिजो हो वा पैसा कि चलो चाबे चाबी बा ल होइन जा।
बिन बिन। नो।
ल जा।
माछा
है तेरो कति ठुलो हो यसले त मान्छे बोकेर दौडिने यो होइन, भिडियोतिर मान्छे बोकेर दौडिने यो देख्थेँ।
भन ल हामी हिसी तर
ल हेर्नुहोस् त,
ए रिस तपाईँले के अरे रुख यहाँ त यता।
हौ नफाल्न यार, निकाल्दै फाले त यार।
अनि नो त
ल भयो, ल जाऊ, Bye bye.
बेसाइ खाइ त के
ए
त्यो बनाइआउन तर
Let's go. Good. पोखरी पनि रहेछ,
या हो त अब छैन फेरि अब नि
टन्नै रहेछ यहाँ। बाख्रा, बाख्रा होइन के मृग, मृग मृग नै हो, तर यो सेतो छ।
मिर्गा
यता पछाडिपट्टिको चाहिँ बुट्टा भरेको छ, यता चाहिँ प्लेन छ।
तँ
यो के आयो फेरि यो?
के साल खबर।
जेब्रा पनि देखियो है यो प्रत्यक्ष रूपमा। ए यहाँ तपाईँको यो गाइड बुकमा चाहिँ सबै जनावरलाई खिलाउन चाहिँ दानाहरू चाहिँ दिन पाइन्छ, दिन मिल्छ, तर यो जेब्रालाई चाहिँ दिन हुँदैन भनेर लेखाएको रहेछ होइन। खास रिजन चाहिँ के होला थाहा भएन। याक जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ होइन, ठ्याक्कै के हो भन्ने कुरा त थाहा भएन।
याकै हो कि
यहाँ हरेक किसिमको के अरे जनावरहरू पालिया छ, तर मौसम चाहिँ कसरी अब्जर्भ गर्यो होला यिनीहरूले, कसरी बाँच्न सक्यो होला भन्ने चाहिँ लागिरहेछ।
ऋषि कति हो
किनभने यो याक भनेको चाहिँ हिमाली क्षेत्र, अलिक चिसो ठाउँमा पाइने चिज जनावर। अनि अघि भर्खरै तपाईँहरूले हेर्नुभयो ऊँट, त्यो भनेको चाहिँ अलि सुक्खा ठाउँमा पाइने जनावर।
अझै खौमी चाहिँ नजिक
केही त ल्याएन, सकियो हामीले ल्याएको त। यो चाहिँ चौरी गाई होइन, लेकमा पाउने चौरी गाई चाहिँ यहाँ 1200 फिटभन्दा तलपट्टिको
घर कहिले जाने हो बिचरालाई यस्तोमा राखेर यस्तो बनाएर राखेको छ।
ठाउँमा चाहिँ आएर बसेको छ होइन। यहाँको घाँस भनेको चाहिँ यस्तो सुक्खा घाँस हुँदो रहेछ है,
सही होस् न।
सुक्खा घाँस।
हेलो म
अन्त नि
भ्यामिन
के खै बिन बेला बिन।
बेला नि
तल करे सिधै ए छैन हौ, छैन,
गाली गरेको।
छैन।
Come, come on.
आइज
खानेकुरा त के त छैन, अनि बोलाएर के गर्ने हो र?
मुसु मुसु लसे मुसु नारा।
आइज आऊ आइज
आऊ आऊ सानो आऊ। मुसु नारा।
ल लखर लखर आछ है,
आइज। के छ त हालखबर?
मजाको।
ए आइज। ओहो ओहो ए यता आइज त।
ल
ओहो ओहो चिन्ता हाम्रो घर छ यता यता अलि यता आइज न, अलि यता आइज न, आइज आइज आइज।
हाम्रो घरमा नै छ त्यो।
ओहो ए
ए ओइ तै तै तारे घरिघरि छाला दिन्छ ढङ्ग बिहान बाबा।
ल बस है। खानेकुरो छैन केही पनि, खाएर चाहिँ मोटा छ।
ल
Bye
Bye bye bye.
bye Bye bye. यो चाहिँ जङ्गल सफारी चाहिँ अहिले चाहिँ हामी लगभग लगभग 45 मिनटभन्दा पनि धेरै भइसक्यो हामी यहाँ डुलेको।
साह्रै एक कति
जेब्रे।
यस्तो छ होइन।
साह्रै
ल हेर्नुहोस् यहीँ अस्ट्रिच कति ठुलो, ए यसको अन्डा खान पाए त, अन्डा पनि एकदम ठुलो देखाएको थियो है टिभीमा।
है भन्छु।
ल यतातिर के आयो फेरि,
ओहो के भयो, आँखाबाट पुरा निस्केछ त।
ए यस्तो पो भएछ,
केही छैन त।
केही छैन, no food.
No food, right?
के छ
No food.
के छ, सुँघिएछ गयो।
म ढुवाङ्गाटो झोइ त चौरी के
ए यो ढुवाङबाट चाहिँ ट्याक्क खानेकुरा दाना चाहिँ खसालिदिएपछि तल गएर खाने रहेछ यिनीहरूले।
तल झऱ्यो तल।
ए
यहाँ चाहिँ यो टुक्रुक टुक्रुक हिँडिरहेछ होइन, अब यहाँ लड्दै रहेछ।
क्यार क्यार भयो।
ल यी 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 लौजा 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 लौजा,
ओ ए बापरे, ए बापरे, ए
फाइट परेको रहेछ यहाँ, फाइट। यी
फाइट परेछ। यी यहाँ नाचेछ, यिनीहरू खुसी भएछ। ऊ ऊ ऊ कति ठुलो बनाएको हो। आमामामामा,
ओहो हो
खुसी त उहाँ होला त भाइ।
आमा
ओहो हो मगायो छैन के पनि छैन।
फकाएको होला, अब हामीले के नि ल्याएनौँ,
असेनारा उहाँ त छैन।
ल्याएको जति सकियो,
ओहो।
बर्बाद।
बनाएको है। Bye bye.
अहिले चाहिँ हामी ठ्याक्क यो सफारी भिलेज भन्ने घुम्नको लागि चाहिँ भित्र जाँदैछौँ होइन। अनि तपाईँहरूलाई चाहिँ यो गाडीमा चाहिँ सफर गरेर देखाएको जनावरहरू कस्तो लाग्यो, अब भित्रपट्टि चाहिँ के के छ भन्ने कुराहरू चाहिँ हेर्नु होला। ल यहाँनिर चाहिँ तपाईँको बाख्रा पनि रहेछ होइन। यो त हामीले अब हाम्रो गाउँ घरमै देखिरहेको कुरा। यो फुल होइन, पात हो, तर फुल जस्तै रातो देखिरहेछ होइन। यी सर्प त ओहो सुतिरहेको रहेछ, सर्प हो कि के हो? यी कछुवा, सानो खालको कछुवा रहेछ। यतातिर चाहिँ के छ? पाइथन अरे, पाइथन अजिङ्गर भन्छ होइन नेपालीमा। यो पाइथन उठ्यो, हामीलाई देखेर होला। उठ्यो। अनि यतातिर चाहिँ के कोर्न स्नेक रे, स्नेक है, स्नेक छ। यतापट्टिको चाहिँ बर्मिज पाइथन अरे, बर्मिज। ए यति ठुलो हिन्दी मम्मी, कति थर्यो हिन्दी? ओ बर्मिज पाइथन। यो चाहिँ एसियामा पाउने रहेछ होइन, जङ्गलतिर बस्ने। अनि डाइट चाहिँ चराचुरुङ्गीहरू खाने रहेछन्। यसको साइज भनेको चाहिँ म्याक्सिमम् 23 फिट हुने रहेछ। तपाईँको यतातिर चाहिँ फेरि के छ? बियर्डेड ड्रागन रे, यहाँ रहेछ। यी मम्मी चाहिँ सुतिर बसिरहेको रहेछ।
उही
अस्ट्रेलियामा पाउने रहेछ यो। यो फेरि eastern and mid west United स्टेटमा पाइने जनावर रहेछ, ए सर्प रहेछ, ब्ल्याक रेड स्नेक रे है।
ऊ त टाउको ठाडो गरेको छ।
मस्त सुतेर बसेछ। यो चाहिँ 20 वर्षसम्म बाँच्ने रहेछ होइन। एकचोटिमा चाहिँ तपाईँको 5 देखि 25वटा अन्डा दिन्छ अरे यो सर्पले। अनि त्यस्तै गरेर यसले खाने भनेको सानसानो मुसाहरू, भ्याकुता, चराचुरुङ्गीको फुल, चराचुरुङ्गी खाने रहेछन्। अनि यो चाहिँ के हो त फेरि? यो इस्टर्न बक्स टर्टल हो, कछुवा। खै कछुवा टर्टल, what is कछुवा टर्टल?
ऊ त्यहाँ लुगेर बसेको छ।
तपाईँहरूले यो भिडियोमा चाहिँ देख्नु भएन होला, तर त्यहाँ कुनामा चाहिँ लुकेर बसेको रहेछ। ल अब चाहिँ हामी बाहिरतिर चाहिँ के के छ देखाउँछौँ है तपाईँहरूलाई। तपाईँ जाडो जाडो भएछ होइन, घाम पनि डुब्दै गयो है, त्यही भएर लाटो कसरी होइन यो चाहिँ गुन्द्रु हुन्द्रु भन्छ, तर लाटो कोसेरोकै प्रजातिभित्र पर्छ।
यसको नाम लाटो कसरो। के त
लाटो कोसेरो त सानो हुन्छ नि त, तर यो चाहिँ ठुलो छ। यो बिरालो खाने, यो हो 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 गरेर कराउने है, इगललाई भन्दो रहेछ, इगल उल भन्दो रहेछ है। बिरालो, बिरालो खाने भनेको नै यही हो, बिरालो खाने
उतो फर्किएको हेर्न। यता यता ऐ यता हेर न।
है। यो मैले सुने अनुसार चाहिँ यसले चाहिँ 360 डिग्रीमा चाहिँ सबै वरिपरि हेर्न सक्छ भन्ने सुनेको थिएँ है यसको बारेमा। यो चाहिँ धेरै मात्रामा युरोपमा पाउने रहेछ, त्यस्तै गरेर अफ्रिका, एसियाको देशहरूमा चाहिँ पाउने रहेछ होइन। यो चाहिँ रकी एरियामा, वुडल्यान्ड, ग्रासल्यान्डतिर चाहिँ पाउने रहेछ होइन। अन्डा भनेको चाहिँ 1 देखि 5वटासम्म पाउने रहेछ अन्डा। अनि यो बाँच्ने उमेर भनेको चाहिँ 30 वर्षदेखि 60 वर्ष बाँच्ने रहेछ यो। यतातिर चाहिँ के छ फेरि? यतातिर चाहिँ कमन स्क्वेरल मङ्की भन्ने चाहिँ यो रहेछ है।
Common squirrel monkey.
Central south अमेरिकातिर चाहिँ पाइने चाहिँ बाँदर रहेछ यो। यस्तो सानो बाँदर त मैले कहिले देखेको थिएन है। यसको आयु भनेको चाहिँ 20 वर्ष बाँच्ने रहेछ बाँदरको। यो बाँदर, यो प्रजातिको बाँदरको चाहिँ अफ्रिकन पेन्गुइन रहेछ यो। यसले पाउने भनेको दुईवटा अन्डा रहेछ। 10 देखि 20 वर्षसम्म म्यान बाँच्ने रहेछ यो चाहिँ।
यो त यो पेन्गुइनको लागि चाहिँ पक्क सानो पोखरी पनि राखेको रहेछ। अब चाहिँ 15 मिनटभित्र चाहिँ यो बन्द हुन्छ अरे। हामी चाहिँ अलिकति ढिला भयौँ होइन। ल तपाईँहरूलाई चाहिँ यहाँनिर चराहरू देखाउन गइरहेछौँ होइन। खानेकुरा चराको लागि चाहिँ खानेकुरा यहाँ किनेर जानुपर्ने रहेछ, तर अहिले चाहिँ लगभग बन्द गर्नुपर्ने भएको भएर चाहिँ सामान छैन त्यहाँ है। यी चराहरू, ओहो ए चरा
के पनि भएको छैन।
अन्त नि ए काले नि बनाएको हो के दे ए हातैमा आयो त, हातैमा आयो त।
मेरो हातमा आएको थियो नि त। अर्कोलाई पनि हो त तल किलपुरी
कस्तो राम्रो, कति सानो हो यो, सुगाकै प्रजाति होला तर कति सानो हो, कस्तो मजाले खाछ अनि कुत्रुक कुत्रुक खाछ है। रुखमा चाहिँ टक्क सजिएर बसेछ। ओ कुखुराको भाले पनि रहेछ यहाँ। चराको खानेकुरा चाहिँ यस्तो पो हुँदो रहेछ, आइसक्रिम जस्तो। हो कति ठुलो गिद्ध। जङ्गल सफारी चाहिँ कस्तो लाग्यो त मम्मी?
मजा लाग्यो, तर हल्का भोक पनि लाग्यो।
मजा लाग्यो?
खानु त खाछ, तर नेपालीको जात गम भात खाने बानी।
भात खाने बानी, भोक लाग्यो आज चाहिँ व्रत बसे जस्तै भयो।
बस्दा बसे जस्तो त भएन है, खाइयो तर गम्ती भात खाने बानी, दाल भात तरकारी है पाइएन, त्यही हो।
तर अलिअलि चाहिँ खाइयो। खाना चाहिँ पाइएन।
अब गइन्छ
आँखाको रमिता पेटको विपत्ता भयो।
विपत्ता भन्ने यही हो। अब गइन्छ के अरे 4-5 घन्टा बाटो लाग्छ, बाटोमा मजासँग खाइन्छ।
खाइन्छ। कस्तो लाग्यो बाबालाई?
ठिकै छ, राम्रो छ।
ठिक छ, राम्रो छ?
अब विभिन्न किसिमको जनावरहरू हेरियो,
यो
अनि अब घरतिर फर्किन लाग्यो, घुमियो, लगभग 1.5 घन्टा जति घुमियो यो क्याम्पभित्र।
घुमियो, हेर ल हेर, हेर्नुहोस्
चरा गिद्ध।
चरा,
गिद्ध
हेर्नुहोस् गाइज,
गाइज। हो नि त, हेर्नुहोस् गाइज चरा।
चरा हेर्नुहोस्, हेर्नुहोस् गाइज चराहरू। तर हाम्रो नेपालमा गिद्ध मासियो भने थियो, यहाँ पो समातेर ल्याएछ।
हेर्नुहोस् गाइज भाँसियो। यहाँ चाहिँ संरक्षण गरेर राखेको रहेछ।
अनि हाम्रो नेपालमा मासियो जालीभित्र थुनेर राखेको रहेछ, मागेर लैजाउँ भने पनि मिलेन।
राखेको रहेछ, भाँसियो। यो चाहिँ मिलेन। फेरि गुहाक दिन्छ।
हग्छ
झ्याउ हुन्छ गाडीमा।
हुन्छ।
ल हाम्रो दिदीलाई चाहिँ कस्तो लाग्यो त? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रै लाग्यो। ल्युमर रे, रिङ टेल ल्युमर भन्छ होइन, लङ्गुर भने यो होला, अङ्ग्रेजीमा चाहिँ ल्युमर के के समथिङ के लेखेको छ होइन। मयुर चाहिँ त्यहाँ बसिरहेछ, यहाँ आनन्दसँग बसिरहेछ। कालो गिद्ध है। यो चाहिँ साउथ अमेरिकामा पाइने लङ्गुर रहेछ है। यस्तो खालको मजाले बस्या पिङ खेले अझै। कङ्गारू पनि रहेछ है, कङ्गारू अस्ट्रेलियाको राष्ट्रिय जनावर जस्तो लाग्छ होइन। ल आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? हामीले चाहिँ देखेको कुराहरू घुम्दाखेरि जति पनि जे जे देखिएको छ त्यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। पक्कै पनि राम्रो लाग्यो होला। अब चाहिँ हामी घरतिर जान्छौँ। लगभग 6 बज्न लागेको छ, 5:45 भएको छ है। 4-5 घन्टाको यात्रापछि चाहिँ हामी घरमा पुग्नेछौँ। भिडियो अन्तसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।